नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू 20 दिनदेखि सडकमा। जायज माग सम्बोधन गर्न तयार रहेको प्रधानमन्त्रीको आश्वासन। चौतर्फी दबावमा परेकी शिक्षा मन्त्री भट्टराईले दिइन् राजीनामा। सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ दलभित्र असन्तुष्टि चुलिएका बेला कंग्रेस सभापति देउबा सपरिवार थाइल्याण्ड भ्रमणमा। ओली सरकार ढाल्ने प्रचण्डको रणनीति। 52 संवैधानिक नियुक्ति विरुद्धको रिट आज पनि हेर्दा हेर्दैमा। भोलि पुनः प्रधान न्यायाधीश राउत सहितको पूर्ण इजलासमा सुनवाई, सरकारी वकिलले बहस गर्ने। निजामती कर्मचारीलाई दोहोरो सुविधामा रोक लगाउन सांसदको माग। पेन्सन पाउनेले अब वृद्ध भत्ता नपाउने, भ्रष्टाचारमा दोषी ठहर भएकालाई पेन्सन नदिइने। र 24 घण्टा नबित्दै रुस युक्रेन युद्धविराम भङ्ग। सहमति उल्लङ्घन गर्दै रुसले सयौं ड्रोन र गोलाबारी प्रहार गरेको राष्ट्रपति जेलेन्स्कीको आरोप। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई जायज माग सम्बोधन गर्न सरकार तयार रहेको भन्दै घर फर्किन आग्रह गरेका छन्। सोमबार नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो आग्रह गरेका हुन्। संविधान र मुलुकको अर्थतन्त्रको आधारमा गर्न सकिने काम गर्न सरकार तयार रहेको उल्लेख गर्दै उनले शिक्षकका प्रतिनिधिहरूलाई वार्तामा आउन समेत आह्वान गरेका छन्। उनले वर्तमान सरकार दमनकारी नरहेको उल्लेख गर्दै गर्न सकिने कामका लागि आन्दोलन गरिरहनु नपर्ने बताएका छन्। उनले माध्यमिक शिक्षा परीक्षा एसईईमा 52% फेल गराएर उनीहरूको भविष्यमा तरबार चलाइएको भन्दै यस सम्बन्धमा गम्भीर भएर सोच्न समेत शिक्षकहरूलाई आग्रह गरेका छन्।
शिक्षा ऐन नलिई काठमाडौँबाट नफर्कने अडान लिएका शिक्षकहरूले 20औं दिन पनि सडक आन्दोलन चर्काएका छन्। देशैभरका शिक्षकहरू यतिबेला सडकमा बसेर शिक्षा विधेयक आउने दिन कुर्दैछन्। गत शुक्रबार शिक्षकहरूले शिक्षा विधेयक जारी गर्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग वार्ता गरेका थिए। तर सरकारप्रति अविश्वस्त देखिएका शिक्षकहरूले आन्दोलन भने जारी राखेका छन्। यता वैशाख 12 गते बस्ने संसदको बैठकमा शिक्षा विधेयकलाई प्राथमिकता दिने सरकारको भनाइ छ। तर शिक्षा विधेयक जारी नभएसम्म सडक नछाड्ने चेतावनी शिक्षकहरूले दिएका छन्।
यो अहिलेको परिस्थितिलाई हेर्दाखेरि पुरै व्यवस्था नै देखिन्छ हैन। यो हामीले नबस्ने भनेको होइन, हाम्रो महासङ्घ अध्यक्षले क्लियर कुरा गर्नुभएको छ। हामीले पटक पटक चाहिँ हाम्रा मागहरू राखेका हौँ। यो पहिलो होइन, हाम्रो 76मा, 78मा, 80मा पटक पटक सरकार सामु चाहिँ मागहरू राखिएको छ।
आन्दोलन दिन प्रतिदिन बढी पेचिलो हुँदै गइरहेको छ। यो सरकारको अठेरीपनले हैन, सरकारले व्यवस्था गरिरहेकोले अब दिन प्रतिदिन शिक्षकको सङ्ख्या बढ्दैछ र आम शैक्षिक हडताल सफल हुने क्रममा छ।
सरकारले बजेट अधिवेशन वैशाख 12 गतेका लागि बोलाएको छ। शिक्षा विधेयक जारी गर्न र शिक्षकहरूका माग पूरा गर्नका लागि अधिवेशन छिटो आह्वान गरिएको सरकारले स्पष्ट पारे पनि सरकारको प्रतिबद्धतामा शिक्षकहरू विश्वस्त छैनन्। विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नभएसम्म विद्यालय नफर्कने अडान शिक्षकहरूको छ। शिक्षक आन्दोलनको नेतृत्व गर्दै आएको नेपाल शिक्षक महासंघले पनि सरकारले शिक्षा विधेयक जारी गरेकै दिन आफूहरू आन्दोलन छाडेर विद्यालय फर्कने बताएको छ।
हामी चाँडोभन्दा चाँडो ल्याउने पक्षमा छौँ भनेर भन्नुभयो। हामीले भन्यौँ दलहरूले चाहेपछि संसदीय प्रक्रिया भए पनि मुख्य मुख्य दलहरूले चाहनुभयो भने त्यो 2 दिन 5 दिनमै आउँछ। अरू अरू विधेयकमा पनि हामीले त्यो कुरा अनुभव गरिरहेका छौँ। सम्माननीयज्यूको त्यतातर्फ सक्रियता हुन जरुरी छ भनेर हामीले भन्यौँ।
20 दिनदेखि जारी शिक्षकहरूको आन्दोलनले शैक्षिक क्षेत्र ठप्प भएको छ। भर्ना अभियान, पाठ्यपुस्तक वितरण, कक्षा 12 को परीक्षा, एसईको उत्तर पुस्तिका परीक्षणको काम प्रभावित बनेको छ।
शिक्षक कर्मचारी मैत्री ऐन जारी गर्न माग गर्दै देशभरका सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीहरू चैत 20 गतेदेखि सडक आन्दोलनमा छन्। ग्लोबल
शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनुभएको? अब फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ। ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको हो ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन।
यसै शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छिन्। मन्त्री भट्टराईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाएकी हुन्। मन्त्री भट्टराईले प्रधानमन्त्रीलाई राजीनामा बुझाएको उनको निजी सचिवालयले जानकारी दिएको छ। शिक्षकहरूले लगातार विभिन्न माग राखेर आन्दोलन गरिरहेको बेला शिक्षा मन्त्री भट्टराईको राजीनामा आएको हो। यो विषयमा प्रधानमन्त्री र शिक्षा मन्त्रीबीच विवाद रहँदै आएको थियो। पार्टीको बैठकमा समेत शिक्षा मन्त्रीले विद्यालय शिक्षा विधेयकमा प्रधानमन्त्रीले जथाभावी बोल्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेकी थिइन्। प्रधानमन्त्रीले निजी विद्यालयलाई लगानी गर्न र सरकारको लगानी सुरक्षित गर्ने पनि बताएका थिए। शिक्षा मन्त्री भट्टराईले उक्त विषय बोलेकोमा समेत असन्तुष्टि व्यक्त गरेकी थिइन्। उनले संविधानले निशुल्क शिक्षाको व्यवस्था गरेको तर प्रधानमन्त्री त्यसको विरुद्धमा बोल्दै हिँडेको भन्दै असन्तुष्टि जनाएकी हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा परिवारसहित थाइल्याण्डमा रहेका छन्। स्वास्थ्य परीक्षण र घुमघाम गर्न देउवा परिवारसहित थाइल्याण्डमा पुगेका हुन्। गभर्नर नियुक्ति, भावी आइजिपी र सरकारको काम कारबाहीले सत्तारूढ दलभित्र असन्तुष्टि चुलिएको बेला देउवा परिवार थाइल्याण्डमा पुगेका हुन्। यसरी देशमा राजनैतिक सरगर्मी बढेका बेला अवस्थामा देउवाको थाइल्याण्ड दोधारपूर्ण अथवा अर्थपूर्ण रूपमा समेत हेरिएको छ। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने चर्चा चलेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच शक्ति बाँडफाँडको विवाद चुलिदो छ। नेपाल राष्ट्र बैंकको भावी गभर्नर, नेपाल प्रहरीको भावी आइजिपी र सरकारका काम कारवाही जस्ता विषय विवादका प्रमुख कारण बनेका छन्। सत्तारूढ दलभित्रको यही विवादमा टेकेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार ढाल्न लागि परेका छन्। हठातमा काङ्ग्रेस एमाले मिलेर आफूलाई सत्ताच्युत गरेको आरोप लगाउँदै आएका माओवादी अध्यक्ष प्रचण्ड पुनः सत्ता प्राप्तिको रणनीतिमा छन्। सार्वजनिक रूपमै अध्यक्ष प्रचण्डले ओली सरकार ढल्ने हाकाहाकी अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओली समेत तरसित बनेका छन्। यसैका बीचमा सत्तारूढ गठबन्धनका शीर्ष नेता तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा परिवारसहित थाइल्याण्डको राजधानी बैंकक पुगेका छन्। आइतबार बैंकक उडेका देउवाले स्वास्थ्य परीक्षण र पारिवारिक भ्रमणको उद्देश्य बोकेको बताइएको छ। सभापति देउवासँग श्रीमती तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवा, छोरा बुहारी जयवीर शिवाना र भतिजा पर्ने स्वकीय सचिव भानु देउवासहित बैंककमा छन्। देउवाको बैंकक भ्रमण पारिवारिक भनिए पनि राजनीतिका पण्डितहरूले अर्थपूर्ण रूपमा लिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले देउबालाई प्रधानमन्त्रीको अफर गरेको चर्चा समेत नचलेको होइन। यस्तो अवस्थामा परराष्ट्र मन्त्री आर्जु बोकेर बैंकक पुगेका देउबाले सत्ता समीकरण परिवर्तन चाल चाल्न सक्ने चर्चा सुरु भएको छ।
प्रचण्डको कुरालाई पनि तपाईँ पत्याउनुहुन्छ? प्रचण्डको कुरालाई पत्याउने हो भने त्यो हामीले चाहिँ उनले भनेको कुरा उनले आफै पत्याउँदैनन् कि बिहान भनेको कुरा बेलुकी उनले नै पत्याउँदैनन्।
ए, हामीले पत्याउनु भने हामी नै बेकुब हुने।
हामी बेकुब हुने हो। उनले आफै पत्याउँदैनन्, उनको पार्टीले पनि पत्याउँदैन। जे भनेको जे नगर्ने भने हुन्छ त्यो अर्को दिन गरिरहेका हुन्छ होइन। र त्यसप्रति प्रश्नहरू पनि छैनन्। नागरिकका प्रश्नहरू चाहिँ खारेज गरिदिन्छन् पार्टीहरूले।
उता माओवादी अध्यक्ष प्रचण्डले एमाले नेताहरूसँग समेत नयाँ समीकरणका लागि संवाद गरिरहेका छन्। माओवादीका दोस्रो तहका नेताहरूलाई अध्यक्ष प्रचण्डले एमाले नेतासँग आन्तरिक संवाद गरेको उत्तिकै चर्चा छ। जसरी भए पनि सरकारमा कमब्याक गर्ने रणनीतिमा रहेका माओवादी अध्यक्ष प्रचण्डले दुवैतिर काँड फ्याँकेको चर्चाले नेपाली राजनीतिमा अर्को उथलपुथल हुने संकेत देखाएको छ। यता देउबाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका छन्। कार्यवाहक सभापति खड्का प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नेता हुन्। काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा समेत पछिल्लो समय सरकारको कामको गतिलाई लिएर असन्तुष्टि पोखिरहेका छन्। काङ्ग्रेसभित्र पनि सरकार परिवर्तनबारे वृहत छलफल भइरहेको बताइन्छ। सभापति देउवाकै कारण ओली सरकारबाट हात झिक्न आँट भने कसैले गरेको छैनन्। यस्तो बेला थाइल्याण्डको राजधानी बैंककमा देउवा राजनैतिक तनाव भुलेर नयाँ निर्णयमा पुग्ने सम्भावना बढ्दै गएको छ। बैंककमा परराष्ट्र मन्त्री आर्जु भने सोमबारदेखि शुक्रबारसम्म चल्ने संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग युएनएस्केपको 81औं सत्रमा सहभागी हुनेछन्, जहाँ छिमेकी मुलुक भारतसहितका मुलुकका छिमेकी प्रतिनिधिले भाग लिनेछन्। यस्तो अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र सहितका प्रतिनिधिसँग परराष्ट्र मन्त्री आर्जु र सभापति देउवाले भेट गर्न सक्ने आकलन गरिएको छ। नेपालको सत्ता परिवर्तनमा छिमेकी मुलुक भारतको प्रत्यक्ष प्रभाव रहने गर्दछ। प्रचण्डले देउवालाई प्रधानमन्त्रीको अफर गर्नुको अन्तर्यलाई बैंककमा घुमघाम देउवाले ठण्डा दिमागले सोच्न सक्नेछन्। अझ भारतीय पक्षसँग संवाद गर्न सके देउवा प्रचण्डको प्रस्तावमा प्रधानमन्त्री नै बन्ने गरी स्वदेश फर्किने विश्लेषण भइरहेको छ।
कि ओली यति चाहिँ त्यो हाम्रो गाउँघरतिर एउटा भन्छ मान्छेको कुनै पनि विश्वसनीयता हराएपछि एउटा फेन्तु भन्छ कि हाम्रोतिर पश्चिम यो मध्यपश्चिम क्षेत्रमा होइन, एउटा फेन्तु नेता भयो क्या हो नि। पहिलोचोटि पो ढाँटेको कुरा पताउँछ त मान्छेले, त्यही कुरा ढाँटेको छ ढाँटेको छ, अनि त्यो त हावा भयो नि होइन। पहिलोचोटि चाहिँ ओहो केही हामीले त पताएकै थिएनौँ हेर्नुहोस् होइन, 100 दिन पनि नहुँदै आलोचना गऱ्यो भन्थे मलाई चाहिँ 75मा नजानेकोलाई पो बेनिफिट अफ डाउट दिने हो त, थाहा नभएकोलाई, थाहा भएकोलाई के दिनुपर्छ।
यद्यपि सत्तारूढ संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले 7 बुँदे सहमतिलाई जिम्मेवारीपूर्वक कार्यान्वयन गर्ने दावी गर्दै आएका छन्। यस्तोमा नेपालको राजनीति पुनः जटिल मोडमा पुग्ने आशंका आम नागरिकमा बाक्लिँदै गएको छ।
यता परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले सहरी क्षेत्रहरू विकास, नवप्रवर्तन र अवसरका इन्जिन भएको बताएकी छिन्। सोमबारदेखि ब्याङ्ककमा सुरु भएको संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग युनेस्केपको 81औं सत्रको सम्बोधनमा उनले यस्तो बताएकी हुन्। उनले एसिया तथा प्रशान्त क्षेत्रले अव्यवस्थित सहरीकरणको ठूलो समस्या भोगिरहेको बताएकी छिन्। योजनाविहीन सहरीकरणले धेरै समस्याहरू निम्त्याइरहेको उल्लेख गर्दै उनले राम्रोसँग योजनाबद्ध सहरी विकास गर्नुपर्नेमा जोड दिएकी छिन्। उनले वातावरण मैत्री र दिगो सहरी विकासमा जोड दिँदै यसका लागि समावेशी र हरित सहरहरूमा लगानी वृद्धि गर्नुपर्ने बताएकी छिन्। मन्त्री राणाले एसिया तथा प्रशान्त क्षेत्रमा वित्तीय जोखिम र सीमा दिगो पूर्वाधारका क्षेत्रमा लगानीको अभाव, व्यापारको खण्डीकरण र संरक्षणवादी प्रवृत्ति, डिजिटल डिभाइड जस्ता समस्या देखिएको बताएकी छिन्।
Multiplies the impact of national actions. In this context, ESCAP plays an indispensable role. As the regional development arm of the United Nations, ESCAP provides a common and action-oriented platform for dialogue, knowledge exchange, and policy innovation.
मन्त्री राणाले वर्तमान अवस्थाको समाधान, भोलिको पुस्ताको भविष्य एवं समग्र पृथ्वीकै सुरक्षालाई सुनिश्चित गर्न नेपालले पनि यस क्षेत्रमा कदम चालिरहेको बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला संकटमा परेको छ। सभापति रवि लामिछाने पूर्वपक्षका लागि रूपन्देही कारागार चलान भएपछि रासोपा संकटमा परेको हो। सभापति रवि कारागार हुँदा रासोपाका नेताहरू धमाधम राजीनामा दिन थालेका छन्। रासोपा सांसद सुमना श्रेष्ठले सहमहामन्त्रीबाट राजीनामा दिइसकेकी छन्। केन्द्रीय नेताले जिम्मेवारीबाट राजीनामा दिएपछि त्यसको असर तल्लो तहसम्मै पुगेको छ। 2079 साल मङ्सिरको आम चुनावमा नेपाली राजनीतिमा उदाएको रासोपा छोटो समयमै क्षयीकरण हुँदै गएको छ। एक रिपोर्ट।
नेपालको राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीमा आन्तरिक कलह चुलिँदै गएको छ। पार्टी सभापति रवि लामिछाने सहकारी घोटाला प्रकरणमा कारागार पुग्दा रासोपाको आन्तरिक कलह छताछुल्ल भएको हो। रासोपा सांसद तथा केन्द्रीय सदस्य सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएपछि आन्तरिक विवाद सतहमा आएको हो। पार्टी नेतृत्व र भूमिकाप्रति औंला उठाएकी श्रेष्ठले विद्रोह गर्दा रासोपा समर्थक निराश बनेका छन्।
यो प्लेटफर्ममा जो कसैले म के योगदान दिन चाहन्छु भन्ने आउनुहुन्छ, यो डेमोक्रेटिक पार्टी हो, आउने हो होइन। पार्टीको सबै डिसिजनमा सबै 100% सहमति हुन्छ हुँदैन, फरक मत पनि हुन्छ होइन। धेरैवटा कुरामा मैले फरक मत पनि राखेको छु, अभियसली नोट अफ डिसेन्ट लेखेको छैन, तर यो तरिकाले जाँदाखेरि चाहिँ हुँदैन अभियसली।
पार्टीको आन्तरिक जीवनमै ठूलो असर पर्ने गरी पूर्व शिक्षा मन्त्री समेत रहेकी श्रेष्ठको राजीनामाले रासोपामा भुइँचालो आएको छ। एकातिर सभापति रवि लामिछाने अभाव महसुस गरिरहेको रासोपा सुमनाको राजीनामा भारी परेको हो। सुमनाको राजीनामालाई लिएर यतिबेला पार्टीभित्र समेत गहिरो बहस चलिरहेको छ। सुमनासँग पार्टीको शीर्ष नेताहरूले संवाद गरिरहेका छन्। कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले र कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सुमनालाई मनाउन आन्तरिक छलफल गरिरहेका छन्। यी नेताहरूले सुमनालाई पार्टी सङ्कटमा परेका बेला निर्णय उपयुक्त नरहेको भन्दै पुनर्विचार गर्न लबिङ गरिरहेका छन्। काठमाडौँमा सुमना राजीनामाले दबावमा परेको रासोपालाई थप पीडा दिने गरी प्रदेश तहका नेताहरू समेत सक्रिय बनेका छन्। रासोपा लुम्बिनी प्रदेशका सभापति देवराज पाठकले वैशाख 5मा सामाजिक सञ्जालबाट दिएको अभिव्यक्ति भारी परेको छ। मुलुकमा अहिले गणतन्त्रवादी र राजावादीको कित्ताबारे बहस भइरहेका बेला पाठकले राजतन्त्रलाई सहयोग पुग्ने अभिव्यक्ति दिएका थिए। तर आइतबार पाठकले उक्त स्ट्याटसको खण्डन गर्दै पार्टीको जलेश्वर बैठकले बहुदलवादमा आधारित संघीय लोकतान्त्रिक शासन व्यवस्थाको राजनैतिक प्रतिवेदन स्वीकृत गरेको स्मरण गर्दै उनले आफूहरूले संवैधानिक समाजवादमा विश्वास राख्ने दावी गरेका छन्। यसअघि उनको स्ट्याटसले रासोपा राजावादी पार्टी भएको विश्लेषण गरेको थियो। यता पछिल्लो समय रासोपा नेतृत्व छाड्नेको लर्को लागेको छ। कोशी प्रदेश र रवि लामिछानेको निर्वाचन क्षेत्र चितवनमा कार्यकर्ता निराश हुँदै गएका छन्। पार्टी जीवनकै सङ्कटमा परेको रासोपा यतिबेला अलमलमा परेको देखिन्छ। रासोपाले न त जनताको बीचमा जाने मुद्दा स्थापित गर्न सकेको छ, न सभापति रविलाई जोगाउन खुलेरै लागि परेको छ। अर्को अर्थमा भन्दा रासोपा रानो बिनाको मौरी बनेको छ। उसो त रासोपाले चैत्र 23मा चितवनबाट जनयात्रा प्रारम्भ गरेको थियो। जनताको बीचमा जाने, समस्या बुझ्ने र संसदमा आवाज उठाउने लक्ष्य बोकेको रासोपाका ती मुद्दा ओझेलमा परेका छन्। प्रमुख कारण सभापति रवि लामिछाने कारागार पुग्नु रहेको छ। लामिछाने चैत्र 22को मध्यरातमा पक्राउ परेर कारागार पुगेका हुन्। त्यसपछि रासोपाको जनसभा खल्लो बनेको थियो भने ठूलो सङ्कट खडा भएको थियो। यतिबेला रूपन्देही कारागारमा रहेका सभापति लामिछाने भित्र बसेर न्यायिक लडाईँ लडिरहेका छन्। लामिछानेसँग दुई कानुनी लडाईँ लड्ने विकल्प रहेका छन्, सर्वोच्च र जिल्ला अदालत। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका सभापति लामिछाने आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका छन्। लामिछानेले आफूलाई प्रचलित कानून विपरीत थुनामा राखिएको र थुना संविधान विपरीत भएको भन्दै आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन गरेका हुन्। रविले कारागारबाटै कानुनी लडाईँ लडिरहँदा पार्टीमा भाँडभैलो देखिएको हो। 2079 मङ्सिर 4मा भएको आमचुनावमा रवि नेतृत्वको रासोपाले प्रतिनिधि सभामा 20 सिट हात पारेको थियो। त्यसपछि उपचुनाव मार्फत एक सिट थप गर्दै संसदमा सिट संख्या 21 पुर्याएको थियो। आमचुनावमा नेपाली जनताको मन जितेको रासोपा त्यस यता आन्तरिक विवादमा फस्दै आएको छ। सभापति रविको नागरिकता प्रकरण, 2 करोडको अडियो प्रकरण, संस्थापक महामन्त्री मुकुल ढकाल बर्खास्ती प्रकरण र सहकारी प्रकरणले रासोपा थिलो थिलो बनेको हो। पार्टी जीवनकै महासङ्कटमा परेको रासोपाको भविष्य कस्तो बन्ला त्यो भने हेर्न बाँकी छ।
अब पालो ग्लोबल भोइसको। जान्नेलाई छान्ने नारा बोकेको रासोपा भित्रको लफडा र सभापति रवि लामिछानेको मुद्दा मामिलालाई लिएर यतिबेला अनेक कोणबाट बहस भइरहेको छ। सभापति लामिछाने कारागार चलान भएसँगै अलमलमा परेको रासोपा सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएसँगै थप सङ्कटमा परेको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, रासोपाको पछिल्लो गतिविधि र नेताहरूको असन्तुष्टिलाई कसरी हेर्नु भएको छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
पार्टीको कुरो भने चाहिँ ठुलो परिवार हो, त्यसमा मात्र के भने साधारण यस्ता खालका घटना चाहिँ भइरहन्छन् होइन। अब सुमना श्रेष्ठको सम्बन्धमा अहिलेसम्म उहाँको हेर्दा एक्टिभिटी हेर्दा धेरै राम्रो छ होइन। अब त्यसमा भित्री रूपमा के भएको भन्ने कुरो चाहिँ अहिलेसम्म मलाई थाहा भएको छैन है। तर सुमना श्रेष्ठको पनि राम्रो छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रै गर्ने स्थिति देखिरहेको छु मैले चाहिँ।
सुमनाजीले राजीनामा दिनुभयो, केन्द्रीय कमिटीबाट दिनुभएको जस्तो लाग्छ मलाई होइन, पार्टीको केन्द्रीय कमिटीबाट दिनुभयो होइन। तर उहाँले चाहिँ नि एकदम सांसदैबाट दिएको त होइन। अनि सांसदबाट दिए भए यति कुराहरू उहाँ चाहिँ अवसरवादी, उहाँ यस्तो उस्तो भनेर आरोप लाउन सकिन्थ्यो, यो मेरो विचार होइन। तर मैले चाहिँ नि त्यसरी चाहिँ उहाँलाई त्यो पद चाहिँ देख्दिनँ। उहाँ जतिको अहिलेको चाहिँ नि शिक्षा मन्त्री यो 48 सालदेखिको चाहिँ नि संसदीय चुनाव जति पनि भयो, जति पनि चुनावहरू भयो, त्यत्तिको खरो र आफ्नो मनमा लागेको र जायज कुरो बोल्ने मान्छे चाहिँ नि अर्को शिक्षा मन्त्री मैले आजसम्म देखेको पनि छैन।
रवि लामिछानेलाई मात्रै रिहा गर रिहा गर भनेर भन्नुभन्दा आम जनताको कुरालाई लिएर चाहिँ आम जनताका यी सहकारी ठगी पीडितहरू छन्, उहाँहरूलाई चाहिँ राहत दिनुपर्छ, उहाँहरूलाई चाहिँ अन्याय परेको कुरालाई चाहिँ उठाउनुपर्छ भनेर पार्टीले बोलिदिएको भएदेखि त्यो जनतालाई लागि राम्रो हुन्थ्यो। तर पार्टीले चाहिँ रवि लामिछानेलाई चाहिँ रिहा गर, अन्याय परेको छ भनेर भन्ने कुरा चाहिँ यो बाहिरबाट जनताले देख्दा र जनताका लागि चाहिँ कुनै लाभको कुरा भन्ने लाग्दैन।
मेरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि नेताज्यूहरू हुनुहुन्छ उहाँहरू समग्रमा अन्य ठुला दलका राजनीतिक दलका नेताहरूभन्दा अलि यो भ्रष्टाचारहरू अन्य कुराहरूमा चाहिँ अलिक कम मुछिएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। तर जो सभापति हुनुहुन्छ उहाँले पनि केही अलिकति कमजोरी आर्थिक मामलामा चाहिँ गर्नुभएको हो भन्ने मेरो व्यक्तिगत ठम्याइ छ। त्यो त अब अनुसन्धानले अझै अनुसन्धान भएछ, त्यो अनुसन्धानले देखाउला। अब जुन सुमना श्रेष्ठको केसमा छ उहाँलाई चाहिँ अलिकति मैले के हेर्छु भन्दाखेरि उहाँ तथ्य र अनुसन्धानपूर्ण रिपोर्टहरूको आधारमा मात्रै बोल्ने नेता हो कि जस्तो मलाई लाग्छ।
उहाँले व्यक्तिगत रूपमा राजीनामा दिने कुरालाई धेरै मतलब चाहिँ नि बहसको विषय बनाउनु उपयुक्त हो जस्तो लाग्दैन, किनकि प्रत्येक मान्छेको आफ्नो चाहिँ नि एउटा अधिकार हुन्छ, स्वतन्त्रता हुन्छ। म त्यो पार्टीमा बस्दैन, म राजीनामा दिन्छु भन्दाखेरि उहाँ अवसरवादी हो भन्न मिल्दैन, किनकि हिजो शोभना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि म अब एउटा शिक्षक भएको हैसियतले होइन, उहाँले के राम्रा कामहरू गरेको छ नि, शिक्षामा केही राम्रो गरौँ भन्दाखेरि उहाँले धेरै दिन त्यो पदमा बस्न पाउनु भएन। अरू कुरामा पार्टीभित्र उहाँको के छ कस्तो छ, उहाँलाई कसरी ब्लेम गर्नुहुन्छ भन्दाखेरि उहाँको कार्यशैली जो थियो उहाँ शिक्षा मन्त्री हुँदाखेरि अत्यन्तै राम्रो थियो। अब हिजो अहिलेको शिक्षा मन्त्री जो विद्या भट्टराई हुनुहुन्छ, मैले आज बिहानै उहाँको सुनेको थिएँ, एउटा भिडियो हेरेको थिएँ, त्यसमा उहाँले के भन्नुभएको थियो भने सामुदायिक विद्यालय भनेको त दलित दलित भन्ने शब्द प्रयोग गर्नुभएको छ। अनि त्यस्तै अलिकति हुँदा खाँदा भन्ने नभएर तपाईँको अलिक गरिब त्यस्ता निमुखा मान्छेले पढ्ने विद्यालय हो भनेर यो 20 दिनसम्म शैक्षिक आन्दोलन जो भइरहेछ त्यसमा उहाँले त्यसलाई नजरअन्दाज गर्नु भएको छैन। उहाँ पनि एउटा शिक्षक पृष्ठभूमिको मान्छे हो नि त। त्यो एउटा के बुझिन्छ भने शोभना श्रेष्ठ अरू जे भने पनि मेरो लागि चाहिँ नि उहाँले चाहिँ शिक्षा क्षेत्रमा धेरै राम्रो गर्नुभयो।
पछिल्लो स्थानीय तहको चुनावमा प्रमुख दलका उम्मेद्वारलाई पाखा लगाउँदै धरान उपमहानगरपालिकाको प्रमुखमा बाजी मारेका हर्क साम्पाङ चर्चा र विवादमा पर्ने गरेका छन्। सामाजिक सञ्जालमा उनका अभिव्यक्तिको प्रशंसा र आलोचना दुवै हुने गरेको छ। राजनैतिक नेतृत्वसँग जुहारी खेल्न माहिर साम्पाङ अहिले भने चितवन महानगरपालिकाकी मेयर रेणु दाहालसँग सवाल जवाफमा उत्रिएका छन्। एक रिपोर्ट।
पछिल्लो स्थानीय तहको चुनावमा धरान उपमहानगरपालिकाका प्रमुखमा निर्वाचित भएका हर्क साङपाङ सुरुवाती समयदेखि नै चर्चामा रहेका छन्। सुरुवाती समयमा उनको कामप्रति वाहवाही गर्ने धेरै थिए भने अहिले उनको व्यवहारप्रति धेरै चिन्तित देखिन थालेका छन्। साङपाङ कहिले काठमाडौँका मेयर बालेनसँग जुहारी खेल्न पुग्दछन् भने कहिले एमाले नेता महेश बस्नेतलाई मुखभरिको जवाफ दिइरहेका हुन्छन्। सामाजिक सञ्जाल मार्फत अनावश्यक विषयमा बढी बोल्ने स्वभावलाई लिएर सुरुवाती समयदेखि नै आलोचना हुने गर्थ्यो। त्यसो त साङपाङ धेरैजसो चर्चामा आइरहने पात्र समेत हुन्। कहिले खानेपानीका लागि श्रमदान मागेर, कहिले पत्रकारलाई धम्काएर, कहिले टाढा टाढासम्म भोट माग्न कुदेर त कहिले रित्तो गाग्री बोकेर हर्क काठमाडौँ आएर समेत चर्चा बटुलिरहेका छन्। त्यसैले पनि चर्चा हर्क साङपाङका पछिल्तिर कुद्छ कि उनी चर्चाका पछिल्तिर कुद्छन् भनेर मानिसहरू उखान टुक्का बनाउन समेत थालेका छन्। अहिले उनी साङपाङ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा धरानको विकासको लागि बजेट नै विनियोजन नगरिदिएको भन्दै आक्रोशित देखिएका छन्। साङपाङ चितवन महानगरपालिकाकी मेयर रेणु दाहाललाई तपाईको बाउ ठिक रहेनछन् भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। दाहाल प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी धरान लैजान पैसा माग्दा 20 लाख रुपैयाँ मात्र छुट्याइदिएको भन्दै सामाजिक सञ्जालमा उनले यस्तो लेखेका छन्। रेणु दाहालले मलाई ठुलो योजना गर्नु पर्थ्यो भनेर भनेछ। रेणुजी, तपाईको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने? बाउ ठिक रहेनछ, पार्टी ठिक रहेनछ त। दाहालकै पार्टीका सुदन किराँती पर्यटन मन्त्री हुँदा आफूले एयरपोर्ट मागेको तर प्रधानमन्त्री दाहालले विराटनगरमा छँदैछ किन चाहियो धरानमा भनेर फर्काइदिएको समेत राईले सामाजिक सञ्जाल मार्फत बताएका छन्। दाहाल प्रधानमन्त्री हुँदा बजेट जति सबै आफ्नै छोरीको पालिकामा अर्थात् चितवनमा मात्र खनाइदिएर विभेद गरेको आरोप पनि साङपाङले लगाएका छन्। उनले लेखेका छन्, रेणु दाहालले मलाई ठुलो योजना गर्नुपर्थ्यो भनेर भनेछ। रेणुजी, तपाईको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने? यसरी सामाजिक सञ्जालमा नगर प्रमुखको यस्तो अभिव्यक्तिले पदको समेत मर्यादा नराखेको भन्दै आलोचना समेत भइरहेको छ। तर साङपाङ भने आफ्नै गतिमा दैनिक दर्जनौं स्ट्याटस लेखेर आलोचना गर्नेहरूलाई उल्टै प्रश्न सोधिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। 52 संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रिया विरुद्ध दायर रिट आज पनि हेर्दा हेर्दैमा परेको छ। रिटमाथि मंगलबार पुनः प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको पूर्ण इजलासमा सुनवाई हुनेछ। आज सरकारको तर्फबाट महान्यायाधिवक्ता रमेश बडाल सहित नायब महान्यायाधिवक्ताहरू गोपाल प्रसाद रिमाल र सञ्जीव रेग्मी तथा सह न्यायाधिवक्ता सूर्यराज दाहालले सरकारको तर्फबाट बहस गरेका थिए। भोलिको सुनवाईमा सरकारी वकिलहरूले बहस गर्नेछन्। त्यसपछि संवैधानिक निकायका तर्फबाट कानून व्यवसायीहरूले बहस गरेपछि निवेदकका तर्फबाट जवाफी बहस सुरु हुनेछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रकाश अर्याल सहितले दायर गरेको 15 थान रिटमाथि प्रधान न्यायाधीश राउत सहित न्यायाधीशहरू सपना मल्ल प्रधान, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासमा नियमित सुनवाई जारी छ। 2077 साल मङ्सिर 30 र त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानवाधिकार आयोग, निर्वाचन आयोग लगायतमा पदाधिकारी सिफारिस गरेका थिए। 2077 साल मङ्सिर 30 गते भएको सिफारिस पुनः 5 गते प्रतिनिधि सभा विघटन भएपछि मात्र सार्वजनिक गरिएको थियो।
यता गभर्नर नियुक्ति सम्बन्धी मापदण्डको संशोधन कार्यान्वयन गर्न नहुने माग राखेर सर्वोच्च अदालतमा दायर रिट निवेदन आज पनि हेर्न नभ्याइनेमा परेको छ। न्यायाधीश महेश शर्मा पौडेल र निर्प्रध्वज निरौलाको इजलासमा परेको मुद्दा हेर्न नभ्याइने भएका कारण सुनवाई हुन नसकेको हो। सरकारले गभर्नर नियुक्ति सम्बन्धी मापदण्ड संशोधन गरेर 65 वर्ष पूरा भएको व्यक्ति पनि नियुक्त हुन सक्ने व्यवस्था गरेको थियो। त्यसविरुद्ध अधिवक्ता विशाल थापा लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। न्यायाधीश नित्यानन्द पाण्डेयको इजलासले तत्कालका लागि मापदण्ड कार्यान्वयन नगर्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यसपछि अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने बारे निर्खियोल गर्न आइतबार दुवै पक्षलाई डाकेको थियो। आइतबार र सोमबार नै मुद्दा हेर्न नभ्याएर सुनवाई सरेको हो। अर्को सुनवाईको मिति तय भएको छैन।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गैरकानूनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणको रिट पनि हेर्न नमिल्नेमा परेको छ। रिट निवेदनमाथि सुनवाईका लागि न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा पेशी तोकिएको थियो। तर फुयालले यसअघि नै लामिछानेको पासपोर्ट दुरुपयोग मुद्दा हेरिसकेकाले बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरेका हुन्। आइतबार रवि पत्नी निकिता पौडेलले सर्वोच्चमा रविको तर्फबाट बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा रिहा गरेको थियो। धरौटी खारेज हुनुपर्ने मागसहित लामिछानेले उच्च अदालत तुलसीपुर बुटवलमा पुनरावेदन गरेकोमा उच्चले गत चैत्र 22 गते जिल्लाको आदेश उल्टाउँदै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। उच्च अदालतको उक्त आदेश विरुद्ध रविका तर्फबाट यसअघि सर्वोच्चमा थुनामा दफा 73 निवेदन दायर भएको थियो। उक्त निवेदनमा सर्वोच्चको कैफियत प्रतिवेदन मगाउने आदेश समेत गरिसकेको छ। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कर्मचारीले दोहोरो सुविधा लिन नपाउने गरी कानूनी व्यवस्था गर्न लागि बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले हालसम्म सरकारी कर्मचारी निवृत्ति भरण भइसकेपछि प्राप्त हुने पेन्सन तथा सरकारी नियुक्ति बापतको सुविधा गरी दोहोरो सुविधा लिने गरेको बताएका छन्। उनले कानूनमा केही पनि उल्लेख नभएका कारण दोहोरो तथा तेह्रो सुविधा लिने गरेको बताएका छन्। फौजदारी अभियोगमा सजाय पाएका कर्मचारीको हकमा भने पेन्सन सुविधाबाट वञ्चित गर्न नहुने उनले बताए।
अन्य पनि भनेर के के फौजदारी अभियोगमा सानोतिनो समस्यालाई लिएर पनि यदि पेन्सन नपाउने गरिदियो भने यसले के हुन सक्छ भन्दाखेरि हामीले सोच्यौँ, हामीले पेन्सन रोक्नु, कसैलाई भ्रष्टाचार गरिसकेपछि पेन्सन दिनुपर्छ भन्ने कुनै आशय होइन, हामीले त्यो चाहेका पनि होइनौँ। सायद हामी सबै मिलेर त्यो गऱ्यौँ होला भनेर कसरी व्याख्या अपव्याख्या जुन भइरहेको छ, त्यो गलत व्याख्या भइरहेछ।
यस्तै कंग्रेसका सांसद हृदयराम थानीले कूटनीतिक र न्याय सेवालाई छोड्दै अन्य सेवामा कुलिङ पिरियड राख्न नहुने बताएका छन्। उनले सबै सेवाका कर्मचारीहरूको हकमा कम्तीमा 2 वर्ष कुलिङ पिरियड राख्नु उपयुक्त हुने पनि बताएका छन्। उनले विधेयकलाई टुङ्गोमा पुर्याउन गठित उपसमितिमा 5 जनाले कुलिङ पिरियड 1 वर्ष राख्नुपर्ने भन्दै नोट अफ डिसेन्ट लेखेका थिए।
कुलिङ पिरियडमा अब विशेष त अब के के मनस्थिति बनाउनु भएको छ थाहा छैन। अब न्यायाधीशको र तपाईँको के भनेपछि यो जो कूटनीतिकहरूको बारेमा छ, यो एक्स्ट्रा राखिएको जस्तो छ। यसका बारेमा वास्तवमा अहिले नै के हो त्यो परिस्थिति तपाईँहरूले बताइदिनुपर्छ भन्ने मेरो आग्रह हो यसमा।
यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले पनि सेवानिवृत्त निजामती कर्मचारीले सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। पेन्सन प्राप्त कर्मचारीले राजनीतिक वा अन्य कुनै नियुक्ति पाउँदा एउटा मात्र सुविधा लिन पाउने व्यवस्था गर्नुपर्ने उनले बताए।
एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचेतको हिसाबले म दृढ रहेको कुरा म राख्न चाहन्छु। यो बारेमा अलि चाहिँ प्रश्न उठेको छ, यो उपसमितिले त अर्कै बनाउनु खोज्दैछ के हो भनेर। त्यस कारण यो दृढ भएको कुरा पनि म राख्न चाहन्छु। दोहोरो सुविधा नपाउने कुराकानी हो। हामीले त्यहाँ उपसमितिले बनाएको विषयवस्तु के हो भने यदि राजनीतिक नियुक्ति होस् अथवा अरू कुनै नियुक्तिमा चाहिँ गयो भने पेन्सन प्राप्त निवृत्तिबाट प्राप्त भइरहेको चाहिँ कोही मान्छे छ भने, कर्मचारी छ भने उसले त्यो चाहिँ दुईटा मध्ये कुन धेरै हुन्छ उसले त्यो लियोस्, उसले आफूले दुःख गरेको विषयवस्तु भयो।
यसअघि नै मन्त्री परिषदले पनि सेवानिवृत्त कर्मचारीलाई दोहोरो सुविधा नदिने निर्णय गरेको भए पनि त्यो निर्णय पूर्ण रूपमा कार्यान्वयन भने भएको छैन।
यस्तै प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारमा दोषी सेवानिवृत्त कर्मचारीलाई पेन्सन दिने पक्षमा नरहेको बताएका छन्। सोमबार सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। सभापति खतिवड़ाले सेवाबाट अवकाश भई पेन्सन पाइरहेको व्यक्ति भ्रष्टाचार लगायतका नैतिक पतन देखिने गम्भीर प्रकृतिको मुद्दामा दोषी देखिए पेन्सन दिनुहुन्न भन्ने पक्षमा समिति रहेको बताएका छन्। राज्य कोषबाट दोहोरो सुविधा लिनुहुन्न भन्नेमा समितिका सदस्यहरू एकमत रहेको उनको भनाइ छ।
विभाजन भएको तहको दोहोरो सहमतिको आधारमा मिल्दो पद तथा दरबन्दीमा अन्तर प्रदेश र अन्तर प्रदेशमा स्थानीय तहमा पारस्परिक सरुवा मन्त्रालयले गर्न सक्नेछ।
सभापति खतिवड़ाले कुलिङ पिरियडले आवश्यक भएको तर त्यस विषयमा समितिका सदस्यहरूको निर्णयलाई मान्यता दिने बताएका छन्। देशको पर्यटकीय राजधानी पोखरामा निर्माण सम्पन्न भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको विषय निकै चर्चामा छ। यति बेला संसदको सार्वजनिक लेखा समितिले विमानस्थलबारे अध्ययन गर्न गठन गरेको उपसमितिले भ्रष्टाचार भएको हुन सक्ने प्रतिवेदन तयार पारेको बताइएको छ। तर प्रतिवेदन समितिमा पेश भने भइसकेको छैन। एक रिपोर्ट।
विक्रम सम्वत 2071 सालदेखि निर्माण कार्य सुरु भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अनियमितता भएको आरोप लागिरहेको छ। यस्तै बेलामा संसदको सार्वजनिक लेखा समितिले समेत यो विषयमा छानबिन सुरु गरेको छ। समितिले राप्रपा अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेन नेतृत्वमा उपसमिति गठन गरेको थियो। गत वर्षको असारमा लिङ्गदेनको संयोजकत्वमा 11 सदस्यीय अध्ययन तथा अनुगमन उपसमिति गठन गरेको थियो। उपसमितिले 6 महिना लगाएर प्रतिवेदन तयार पारेको छ, तर प्रतिवेदन समितिमा बुझाइएको भने छैन। समितिमा नबुझाइएको प्रतिवेदनमा विमानस्थल निर्माणमा नीतिगत, प्रक्रियागत र कार्य सम्पादनमा व्यापक भ्रष्टाचार भएको खुलाइएको छ। 10 अर्ब बढी भ्रष्टाचार भएको भन्दै भ्रष्टाचारमा संलग्न नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू सहितलाई कारबाही गर्न सिफारिस गरिएको बताइएको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितता सम्बन्धमा अध्ययन गर्न, अनुगमन गर्न सार्वजनिक लेखा समितिले मेरो संयोजकत्वमा एउटा उपसमिति गठन गरेको थियो। त्यसले लामो अध्ययन र छलफल गरेपछि केही निष्कर्षहरू निकालेको छ। अब त्यो अहिले मैले संक्षेपमा मात्रै भन्छु, त्यो पूर्ण समितिमा आइसकेपछि भन्नु राम्रो हुन्छ। तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ।
विमानस्थल निर्माणको लागि चीनको एक्जिम बैंकले ऋण प्रदान गरेको थियो। उक्त बैंकले ऋण सम्झौताका क्रममा केही शर्त अगाडि सारेको थियो। टेन्डर आह्वान मार्फत चिनिया निर्माण कम्पनीहरू बीचमा मात्रै प्रतिस्पर्धा गर्न पाउने व्यवस्था राखिएको थियो। सुरुमा विमानस्थलको अनुमानित लागत 175 मिलियन डलर रहेको थियो, तर प्रतिस्पर्धामा रहेका 3 चिनिया निर्माण कम्पनी मध्ये सबैभन्दा कम बोल कबोल गर्ने सीएमसी इन्जिनियरिङ कम्पनी लिमिटेडले 305 मिलियन डलर प्रस्ताव गरेको थियो। लागत अनुमानभन्दा बढी रकममा ठेक्का सम्झौता गर्न नपाइने कानुनी प्रावधानका कारण लागत अनुमान बढाएर 264 मिलियन अमेरिकी डलर पुर्याइएको प्रतिवेदनमा समावेश गरिएको बताइएको छ। त्यसो त पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको 2 वर्षसम्म पनि पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। सम्भाव्यता अध्ययन समेत नगरी विमानस्थल निर्माण गर्दा विमानस्थल चिनिया ऋणको पासो बनेको टिप्पणी समेत भएको थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सवारी साधन दुर्घटना हुँदा जाँचबुझ आयोग गठन गर्नुपर्ने व्यवस्था ऐनमा गर्नु नपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत विधायन व्यवस्थापन समितिको सोमबारको बैठकमा बोल्दै उनले सवारी साधन दुर्घटनामा दुर्घटनाको प्रकृति हेरेर तत्कालीन अवस्थामा सरकारले निर्णय गर्ने प्रचलन भएको बताएका छन्। उनले सवारी दुर्घटनामा भएको क्षति बापत बीमा कम्पनीले दिने क्षतिपूर्तिको विषय नेपालमा व्यवस्थित भइ नसकेको बताएका हुन्। उनले बीमा गर्दा विभिन्न आकर्षण देखाएर गर्ने तथा क्षतिपूर्ति दिने बेलामा समस्या आउने गरेको पनि बताएका छन्। उनले विकसित मुलुकमा बीमा बापत दिने क्षतिपूर्ति प्रहरीको सामान्य रिपोर्टका आधारमा घरमै पुग्ने गरेको बताएका छन्। बीमाको बारेमा कस्तो दुर्घटनामा के कस्तो क्षतिपूर्ति दिने भन्ने बारे ऐनमा उल्लेख गर्नु नपर्ने भन्दै उनले तत्कालीन अवस्थामा सरकारले नै निर्णय गरेर दिनुपर्ने बताएका हुन्।
संयन्त्रमा पुगि नै हाल्छ कि, अनि त्यस पछाडि उसले क्लेम गर्छ, घरैमा पठाइदिन्छ, चेक घरैमा पठाइदिन्छ। मैले देखेको छु, मैले कतिपय विदेशमा जाँदाखेरि त्यो धेरै लबिङ गर्नुपर्ने, त्यहाँ गएर चाहिँ टाउको दुखाउनु पर्ने, मेरो देऊ भनेर गर्नुपर्ने त्यस्तो पनि हुँदैन। हाम्रोमा चाहिँ यो अलि व्यवस्थित छैन। त्यो चाहिँ तत्कालीन अवस्थामा सरकारले निर्णय गरेर क्षतिपूर्ति दिने पनि गरेको छ, दिन्छ पनि। अब यहाँनिर त्यो कुरो राख्नु पर्दैन, यसमा चाहिँ त्यो विषय नराख्दा पनि हुन्छ। यो स्वाभाविक रूपले त्यो सिस्टमबाट यो चलिरहेको हुन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले पानी जहाज सम्बन्धी ऐन निर्माणमा नेपालमा कोही पनि विज्ञ नभएको बताएका छन्। पानी जहाज र हवाई जहाजको विदेशका नियमहरू नेपालको अन्तरिम मामिलामा पनि लागू हुने भएकाले विदेशका नियम कानूनबाट पनि सिक्न सकिने बताए।
अथवा मेरिटाइमको भइसके के अरे आइक्याओ भएपछि या यो भएपछि हाम्रो आन्तरिकमा नै त्यो गर्नुपर्छ, नत्र उसले नेपालको आकाश या नेपालको समुद्र या नेपालको जहाज चाहिँ सुरक्षित छैन भन्ने हुनाले कतिपय उनीहरूबाट सिकेर गर्नुपर्ने छ। यो प्र्याक्टिस नगरी यो ऐन पूर्ण हुँदैन हजुर। त्यसैले हाम्रो मन्त्रालयको तर्फबाट विनम्र अनुरोध के हो भने इनपुट दिन सक्ने कुराहरूमा मान्यज्यूहरूलाई पनि अलिकति थाहा भएको लागेको यहाँ हाल्न मिल्ने कुरा यहाँ हामी इन्कर्पोरेट पनि गर्दै जाउँ। अब दुवै पक्षलाई अलिकति ग्रे भएको कुरा या नियमावलीमा राखौँला या ऐन संशोधन गरेर पनि जाउँला भन्ने चाहिँ त्यो प्रतिबद्धता मैले व्यक्त यहाँ चाहिँ निवेदन गर्नु परेको पनि।
समितिको छलफलमा पानी जहाज कार्यालय स्थापना गर्नुको उद्देश्य नै भूपरिवेष्टित राष्ट्रले समुद्रमा आवत जावत कसरी गर्ने भन्ने विषय भएकाले उक्त विषयलाई ऐनमा व्यवस्था गर्नुपर्नेमा जोड दिइएको छ। अब इकोनोमिक न्युज। सोमबार सुनको भावमा नयाँ रेकर्ड कायम भएको छ। सोमबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,91,000 रुपियाँ पुगेको छ, जुन मूल्य हालसम्मकै उच्च भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। महासंघको अनुसार सोमबार मात्रै तोलामा 1200 रुपियाँले सुनको भाव बढेको थियो। सुनको मूल्य उच्च बिन्दुमा पुग्दा सुनको व्यापारमा समेत कमी आएको बताइएको छ। एक रिपोर्ट।
नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आइतबार सुनको मूल्य तोलामा 1,89,800 रुपियाँ थियो भने आज सोमबार सुनको मूल्य तोलामा 1,91,000 पुगेको छ। यसरी सुनको मूल्य आकाशिँदै गर्दा नेपाली बजारमा सुनको व्यवसाय कस्तो प्रभाव परेको छ, छोटो कुराकानी सुन व्यवसायीसँग गर्न गइरहेको छु। हजुर नमस्ते।
नमस्ते।
हजुर, अब सुनको मूल्य निरन्तर बढिरहेको छ होइन, दिनहुँदिन के छ सङ्ख्या, व्यापार कस्तो भइरहेको छ, किन्नेको सङ्ख्या कतिको छ?
हजुर हजुर। अहिले सुनको व्यापार कस्तो भइरहेछ भनेदेखि अहिलेसम्मकै उच्च बिन्दुमा सुनको मूल्य पुगिरहेछ। अहिले 1,91,000 सुन पुगिसक्यो, चाँदी 1960 पुगिसक्यो होइन। अब सुनको यो हिसाबमा त चाँदीको त त्यत्रो मूल्य बढेको छैन होइन, तर अब सुनको व्यापार भनेको अहिले चाहिँ एकदमै मन्दी भएर गइरहेको छ। अब सुनको भाउ स्थिरता हुन सकेन। अहिले अब हाम्रो नेपालमा चाहिँ अब यो विभिन्न कर्मचारीहरू विभिन्नको तलबहरू भनेको एकदमै थोरै थोरै हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको सुन लाउने अहिले औकातै पुग्न छोडे जस्तो भइसकेको छ र सुनको अहिले व्यापारहरू एकदमै कम भइरहेको छ सबैतिर। अहिले अब भाउले गर्दाखेरि नै भन्नुपर्छ होला जस्तो लाग्छ।
हजुरको विचारमा अब सुन बढ्दै गर्दा के कारणले सुन बढ्यो होला जस्तो लाग्छ?
अब यो सुनको भाउ बढेको चाहिँ अब यो अन्तर्राष्ट्रिय हिसाबले बढेको भन्नेको चाहिँ अब हामीले चाहिँ सुनिरहेका छौँ है। अब हाम्रो नेपालमा चाहिँ अब यसको सुनको भाउ घटाउन बढाउन भनेको चाहिँ अब यहाँ मिल्ने कुरा होइन। र योभन्दा अगाडि चाहिँ के थियो भनेदेखि सुनको भाउ एकचोटि 1,71,000सम्म पुगेर चाहिँ घटेको थियो। त्यो चाहिँ अब सरकारले चाहिँ हामीलाई चाहिँ ट्याक्स घटाइदिएर सुनको भाउ घटेको हो। र त्यो ट्याक्स फेरि ट्याक्स घटेपछि सुनको भाउ घटेको, फेरि बढ्दै बढ्दै गएर अहिले 1,91,000 पुग्यो। त्यो ट्याक्स पनि नघटेको भएदेखि त यतिखेर 2,10,000 जति पुगिसक्ने रहेछ जस्तो लाग्छ।
हजुर, हजुरको कुरामा अब व्यापार गर्दै गर्दा सुन बढ्नुभन्दा पहिला कतिको व्यापार हुन्थ्यो र त्यसपछि कतिको व्यापार भएको छ?
हाम्रो त अहिले सुन पहिलाको हिसाबमा रेसियोमा अलिअलि 1-2 हजार 200-400 बढ्दै बढ्दै आएर हाम्रो 1,50,000सम्म भाउ हुँदाखेरि हाम्रो व्यापारहरू एकदमै राम्रो थियो, चलिरहेको थियो। अनि अब 48-50 48-50 चाहिँ अलिक धेरै बेर पनि रह्यो भाउ। अनि त्यसले गर्दा राम्रो भाउहरू भए पनि अब हामीलाई त्यतिखेर व्यापार गर्नलाई कुनै कठिनाइ थिएन। अहिले चाहिँ अब सुन चाहिँ एकदम उच्च बिन्दुमा पुगेकोले गर्दाखेरि धेरै नै व्यापार खसिएको छ। पहिलाको हिसाबमा लगभग 60% मात्रै व्यापार हुन्छ, 40% नै छैन।
यसरी निरन्तर सुनको भाउ बढिरहँदा सुनचाँदी व्यावसायिक महासङ्घका प्रमुख उपाध्यक्ष के भन्नुहुन्छ?
यो निरन्तर बढिरहेको चाहिँ अहिले पछिल्लोचोटि ट्रम्पको भन्सार नीति नै हो। अमेरिकन सरकारको ट्रम्प सरकार भनौँ न, ट्रम्प सरकारले जुन पछिल्लोचोटि चाइनालाई 245% भन्सार लगाउने जुन नीति जुन लागू गर्यो, त्यसपछि संसारकै विश्वभरको अर्थतन्त्र चाहिँ अहिले अलिकति अस्थिर भएको अवस्था चाहिँ छ। त्यसले गर्दा अहिले तपाईँले हेर्नुभयो भने अमेरिकामा पनि विभिन्न राज्यहरूमा चाहिँ ट्रम्प सरकारको विरुद्ध जुन आर्थिक नीतिको विरुद्ध चाहिँ अहिले जुलुसहरू धरनाहरू भइरहेको चाहिँ देख्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अमेरिकामै अस्थिर छ भने विश्वमा पनि अस्थिर पैदा भएको छ। त्यसले गर्दा चाइनाले जुन अहिले पछिल्लोचोटि जुन नीति लियो, त्यसले गर्दा जुन चाइनाले अमेरिकासँग लिइरहेको बोइङ विमानहरू समेत क्यान्सल गरेको अवस्था छ। यसले गर्दाखेरि विश्व अर्थतन्त्रमा ठुलो नै असर पर्छ जस्तो देखिएको कारणले गर्दाखेरि जुन लगानीकर्ताहरू अहिले सुनमै मात्र झुम्बिएको अवस्था छ। त्यसले गर्दा सुनको भाउ चाहिँ निरन्तर बढ्दै गइरहेको।
के कतिसम्म पुग्ने अनुमान छ यहाँहरूको अझै?
अब हामीले अनुमान गर्ने भन्दा पनि अब हामीले पनि न्युज हेर्ने हो। अन्तर्राष्ट्रिय न्युज हेर्दाखेरि अमेरिकन अब वाल स्ट्रिट जर्नलहरू हेर्दाखेरि, न्युयोर्क टाइम्समा दिएको न्युजहरू हेर्दाखेरि चाहिँ अहिलेलाई तत्कालै चाहिँ $3500सम्म पुग्छ भन्ने चाहिँ सुनिएको छ। अहिले चाहिँ 3360 65को हाराहारीमा आज पुगिसकेको छ भने अब 3500 चाहिँ प्रति औँस चाहिँ $3500 पुग्छ भन्ने चाहिँ अनुमान गरिएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य वृद्धि हुँदै गर्दा यसको प्रभाव नेपालमा पनि परेको छ, जहाँ सुन व्यवसायीदेखि आम सर्वसाधारण नागरिकहरूले समेत मारमा पारेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ सृष्टि साई, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। रुस र युक्रेन आरोप प्रत्यारोपमा उत्रिएका छन्। 30 घण्टा लामो इस्टर युद्धविराम उल्लङ्घन भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की आरोप प्रत्यारोपमा उत्रिएका हुन्। रुसले सयौं ड्रोन र गोलाबारी प्रहार गरेको आरोप युक्रेनले लगाएको छ। रुसी राष्ट्रपति पुटिनले शनिबार भिडियो सन्देश जारी गर्दै इस्टर युद्धविरामको घोषणा गरेका थिए। एक रिपोर्ट।
इस्टर युद्धविराम उल्लङ्घन भएपछि रुस र युक्रेन आरोप प्रत्यारोपमा उत्रिएका छन्। 30 घण्टा लामो इस्टर युद्धविराम उल्लङ्घन गर्दै आक्रमण सुरु भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका हुन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि उक्त युद्धविरामका लागि सहमति जनाएका थिए। तर युद्धविरामको घोषणा भएको केही घण्टापछि जेलेन्स्कीले भने इस्टर पर्वको दिन अर्थात् आइतबार युक्रेनमाथि धेरै रुसी सैन्य आक्रमणहरू भएको बताएका छन्। त्यस्तै रुसको रक्षा मन्त्रालयले किभले सयौं पटक ड्रोन आक्रमण गरेको बताएको छ। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आइतबारदेखि रुसले लगभग 3000 पटक युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। रुसी रक्षा मन्त्रालयले भने युक्रेनले गरेको आक्रमणलाई रोकेको बताएको छ। यसबाहेक रुसले युक्रेनमाथि सयौं ड्रोन र गोलाबारी प्रहार गरेको आरोप समेत लगाएको छ।
गत महिना अमेरिकाले प्रारम्भिक 30 दिनको युद्धविराम प्रस्ताव गरेको थियो, तर पुटिनले युक्रेनमा युद्धविरामको विचारसँग सहमत भएको बताए पनि उनले युद्धविरामका लागि धेरै कठिन शर्तहरू अघि सारेका छन्। पुटिनले बिहिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफसँग युद्धविराममा वार्ता गर्ने अपेक्षा गरिएको छ। रुस युक्रेन युद्धविरामका लागि मध्यस्थताको भूमिका निर्वाह गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न चाहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले यसै साता रुस युक्रेन युद्धविराम सम्झौतामा पुग्नेमा आफू आशावादी रहेको समेत बताएका छन्। राष्ट्रपतिको पदभार ग्रहण गरेसँगै ट्रम्प रुस युक्रेन युद्धविरामका लागि सक्रिय भएर लागि परेका छन्। यता युक्रेनले भने दुई चरणको युद्धविरामको प्रक्रिया चाहेको बताएको छ। पहिले द्रुत युद्धविराम र त्यसपछि दीर्घकालीन समाधानका बारेमा कुरा गर्ने युक्रेनको चाहना रहेको छ। रुसले सन् 2022 को फेब्रुअरी 24मा युक्रेनमा ठूलो आक्रमण गर्दै युद्धको सुरुवात गरेको थियो। अहिलेसम्म रुसले युक्रेनको लगभग 20% भाग कब्जा गरिसकेको छ। यसमा सन् 2014मा रुसले गाभेको क्रिमिया पनि समावेश छ। सन् 2022 देखि रुस युक्रेन युद्धमा लाखौं मानिसहरू मारिएका छन्। त्यसमध्ये सबैभन्दा बढी सैनिकहरू छन्। हालसम्म विश्लेषण गरिएको र बीबीसीले पुष्टि गरेको तथ्याङ्क अनुसार युद्धमा रुसी सेनाका लागि लडिरहेका 95,000 भन्दा बढी मानिसहरू मारिएका छन्, जसमा 44,000 भन्दा बढी सेनाहरू मारिएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन आह्वान गरेको छ। एन्फाले सोमबार सूचना जारी गर्दै महिला फुटबल टिमको मुख्य प्रशिक्षकको आवेदन खुला गरेको हो। एन्फाले राष्ट्रिय महिला टोलीका लागि पहिलो पटक प्रो लाइसेन्सवाला प्रशिक्षक नियुक्त गर्ने भएको छ। उनले सिनियर महिला टोली सम्हालेको वा युथ राष्ट्रिय टिम सम्हालिसकेको हुनुपर्ने बताइएको छ। यस्तै कम्तीमा 2 वर्षको अनुभव भएको र ट्र्याक रेकर्ड पनि राम्रो भएको हुनुपर्ने पनि बताइएको छ। एन्फाले एएफसी महिला एसियन कप छनौट 2026लाई लक्षित गर्दै प्रशिक्षकको आवेदन खुलाएको हो। एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेलमा लाओस प्रतिद्वन्दी पाएको छ। यी दुई बीचको खेल 29 जुनमा हुने भएको छ। नेपाल र लाओस समूह एफमा परेका छन्। यो समूहमा उज्बेकिस्तान र श्रीलङ्का पनि परेका छन्। यो समूहको खेल उज्बेकिस्तानमा हुने तय भएको छ। नेपाल फिफा वरीयतामा 79औं स्थानमा रहेको छ। लाओस भने 8 स्थान तल अर्थात् 107औं स्थानमा रहेको छ। नेपालले दोस्रो खेल श्रीलङ्का र अन्तिम खेल घरेलु टोली उज्बेकिस्तानसँग खेल्ने भएको छ। समूहको शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा हुने एसिया कपमा स्थान बनाउनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू 20 दिनदेखि सडकमा, जायज माग सम्बोधन गर्न तयार रहेको प्रधानमन्त्रीको आश्वासन, चौतर्फी दबावमा परेकी शिक्षा मन्त्री भट्टराईले दिइन् राजीनामा। सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ दलभित्र असन्तुष्टि चुलिएका बेला कंग्रेस सभापति देउबा सपरिवार थाइल्याण्ड भ्रमणमा, ओली सरकार ढाल्ने प्रचण्डको रणनीति। 52 संवैधानिक नियुक्ति विरुद्धको रिट आज पनि हेर्दा हेर्दैमा, भोलि पुनः प्रधान न्यायाधीश राउत सहितको पुनः इजलासमा सुनवाई, सरकारी वकिलले बहस गर्ने। निजामती कर्मचारीलाई दोहोरो सुविधामा रोक लगाउन सांसदहरूको माग, पेन्सन पाउनेले अब वृद्ध भत्ता नपाउने, भ्रष्टाचारमा दोषी ठहर भएकोलाई पेन्सन नदिने। र 24 घण्टा नबित्दै रुस युक्रेन युद्धविराम भङ्ग, सहमति उल्लङ्घन गर्दै रुसले सयौं ड्रोन र गोलवारी प्रहार गरेको राष्ट्रपति जेलेन्स्कीको आरोप।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।